अरे तपाईँहरू कामाख्या देखो, सब चस्मा धड्के बैठा है। अचम्मको व्यापार हुँदो रहेछ है यहाँ चाहिँ है। जुत्ता र चप्पल राखेर प्रसाद लिनुपर्ने अरे हौ। कोही तलै पण्डितहरू सोध्दै आउँदैछ कि दर्शन गर्ने हो कि घुम्ने हो भने, मैले चाहिँ घुम्ने मात्रै भने। ग्रुप चाहिँ यहाँबाट एक्जिट हुँदैछ है। दिदीहरू चाहिँ यहाँ बाँसको के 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 किन्नु हुँदैछ है। नानाहरू चाहिँ हेर्नु त, यहाँ चाहिँ डाँडा काँडा रहेछ है।
अन्त सेम गान्तोक लुक।
हामी चाहिँ कामाख्या मन्दिर चाहिँ निकै हाइटमा रहेछ है, समतलदेखि चाहिँ, मैदानदेखि चाहिँ।
बोटो घारी जस्तो पो भयो।
बोटो घारी जस्तो लाग्यो अरे हो दिदीहरूलाई। अहिले चाहिँ हामी आधा बाटोमा आइपुगेका छौँ। मैले चाहिँ टोटोभित्रबाट भिडियो बनाउनु पाइनँ है, किन भन्दाखेरि चाहिँ म अगाडि बस्नु पऱ्यो नि त। आउनु भएको सायद कामाख्य मन्दिर हामी पुगिसकेका छौँ। हाम्रो ग्रुपहरू आउँदैछ। सेल्फी मैले कुनै कसकोमा छोड्दिनँ यत्तिकै। चस्मा धडेर आउँदैछ है, हामी अगाडि बढ्दैछौँ। अचम्मको व्यापार हुँदो रहेछ है यहाँ चाहिँ है। जुत्ता र चप्पल राखेर प्रसाद लिनुपर्ने अरे हौ। कोही तलै पण्डितहरू सोध्दै आउँदैछ कि दर्शन गर्ने हो कि घुम्ने हो भने, मैले चाहिँ घुम्ने मात्रै भने। मलाई चाहिँ थाहै थिएन हो। यहाँ हेर्नु नि आउँदैछ हाम्रो ग्रुपहरू। अब कहाँ जुत्ता चप्पलमा अड्क्यो अड्क्यो। जुत्ता चप्पल चाहिँ फेरि यो सानसानो दोकानहरूमा राख्दो रहेछ हो। त्यहाँदेखि चाहिँ फेरि उनीहरूले प्रसाद लिनु भन्दो रहेछ हो। म चाहिँ आएँ यत्तिकै हो। माथि छ अरे जग्गा। हरेक बातमा बिजनेस यार। हामी चाहिँ कामाख्या मन्दिरको मतलब छिर्दैछौँ है। म चाहिँ भिडियो बनाउनुको लागि मात्रै आएको। हाम्रो ग्रुपहरू चाहिँ पूजा गर्नुलाई आउनु भएको है। हेर्नु नि यहाँ प्रसादमा अल्झिरहेछ। छिटो आउनु छिटो। यहाँ चाहिँ आसामको मिनिस्टर पनि भर्खर जानुभयो उँभो मन्दिरमा। उहाँको गार्डहरू अघि चाहिँ गर्नुपर्ने थिएछ। म त रिसले।
फिर आके होटल से लेके आया, छोड़ना है आपके पास।
बहुत गर्मी है यार, मैं इधर ही रुकूंगी।
दिलीप शर्मा पाण्डा। दिलीप
बहुत गुस्सा आ रहा है यार, ये ड्राइवर ने बहुत वो किया है यार।
Tilai कामाख्या मंदिर छ, होटल आकोना छ।
500 में बोला था, फिर 1000 मांग रहा है। इसको थोड़ी देंगे 500 से ज़्यादा एक रुपये भी नहीं दूंगा।
কেন্দ্ৰ চলৈ আছে।
यो चाहिँ सबै कुराको बिजनेस हुँदो रहेछ है। हाम्रो ग्रुप चाहिँ भर्खर मात्रै छिरेको छ है। नाना चाहिँ यहाँ बात गर्नुहुँदैछ। मान्छेहरूले हेर्नुहोस् त तलैदेखि फुलहरू किनेर ल्याउँदो रहेछ है। अनि आएर चाहिँ यहाँदेखि यता छिर्दो रहेछ।
तो बात अलग होता है ना, 5 आदमी एक ऑटो में देखा है तो अपना क्या 500 रुपये खर्चा होता है।
मैं नहीं जानती, ये कल ही सोचता था, मैंने बोला था,
तो ठीक है, आप जाइए, हम चला जाएगा।
मुझे पता नहीं। यहाँभित्र चाहिँ यस्तो रहेछ है। यहाँ चाहिँ यस्तो रहेछ है, जस्तै रहेछ यो चाहिँ। के हो, सुनको त होइन होला। हाम्रो निनीहरू चाहिँ कहाँ पस्नु भयो भयो थाहै भएन।
বীৰেশ্বৰ অঞ্জন শৰ্মা পাণ্ডা। বীৰেশ্বৰ অঞ্জন শৰ্মা পাণ্ডা আপোনাৰ যাত্ৰী।
यति बेसी मान्छे रहेछ हेर्नु न, कहाँ पस्यो पस्यो हाम्रो निनी। यहाँ चाहिँ यस्तो रहेछ। यहाँ हेर्नुहोस् पूजाको लागि लाइन बसेको रहेछ है।
ৰিদীপ ৰাজ শৰ্মা পাণ্ডা। ৰিদীপ ৰাজ শৰ্মা পাণ্ডা আপোনাৰ যাত্ৰী মন্দিৰৰ অনুসন্ধান কেন্দ্ৰত গৈ আছে।
आम्मामा मान्छेको हेर्नु त घारी। हाम्रो निनीहरू कहाँ जानु भयो भयो हो। बा यहाँ छ के हो थाहै। यस्तो रहेछ है यहाँ चाहिँ। कति साह्रो गर्मी रहेछ। अब म चाहिँ यहाँबाट निस्किन्छु। हाम्रो ग्रुपहरू चाहिँ कहाँ पूजा गर्नु गयो गयो हेर्नु न, छैन। कहाँ गयो यार?
चाहिँ एकदम सफोकेसन भएको जस्तै भयो। यो भित्र चाहिँ धुपहरू गनाइरहेको छ, मान्छेहरू झलल भइरहेछ। म चाहिँ जस्ट भिडियो बनाउनुको लागि मात्रै आएको, पूजा म गर्दिनँ। अनि हाम्रो ग्रुपहरू बसेको छ दुईजना तिनजना, उनीहरू चाहिँ हिन्दूहरू थियो अनि हामी चाहिँ दुईजना क्रिस्चियनहरू थियौँ। एकजना मेरो क्रिस्चियन दिदी चाहिँ बाहिरै हुनुहुन्छ हो, म चाहिँ यहाँ छु। बहुत गर्मी भयो। यहाँ चाहिँ बाख्राहरू पनि यत्तिकै छोडेको रहेछ, कुकुरहरू रहेछ हो। अब चाहिँ म निस्किँदैछु है। के खाइसक्छ मलाई चाहिँ थाहा छैन, तर है मान्छे चाहिँ यति बेसी रहेछ है। आम्मा यति साह्रो गर्मी। कुन साइड गएको रहेछ, यो साइड पनि रहेछ है। अब चाहिँ म यहाँबाट निक्लिँदैछु, बाहिर निस्किँदैछु। एकदमै मन गर्मी रहेछ है तल मन्दिरभित्र चाहिँ। यो चाहिँ अलिक हाई रहेछ। यो मन्दिरको साइड साइडबाट त्यता बिजनेसहरू चल्दो रहेछ, सब्जीहरू बेच्दो रहेछ। अनि एकछिन हामी हावा खानु उकालो चढिरहेछौँ हामी दुईजना चाहिँ। यो चाहिँ चराको बाख्रा होला हो नि, हेर्नु नि कति बलियो बलियो, किन नि यस्तो रहेछ है। यो साइड प्यासेज चाहिँ फेरि मन्दिरभित्रकै यो एरिया रहेछ। ए यहाँदेखि पनि जाँदो रहेछ उँधो, यहाँदेखि जाँदा पनि तल पूजा गर्ने हाम्रो साथीहरू हुन्छ नि, त्यहाँ जानु सकिँदो रहेछ। यहाँ चाहिँ फाउन्टेन जस्तो पनि रहेछ यहाँभित्र, तर एकदमै गर्मी छ, के गर्नु पुरा गर्मी रहेछ। आम्मामा गर्मी त के भन्नु र हो, बहुत बहुत गर्मी रहेछ। अघि म यो तल पसेको थिएँ, पुरा सफोकेसन जस्तो भएर त्यो साइड भएर चाहिँ यता माथि निक्लेर फेरि यहाँ माथिदेखि चाहिँ यसो भएर आएको छु है। यहाँदेखि पनि यहाँ तल जानु सकिँदो रहेछ है। यहाँ चाहिँ हेर्नु न फाउन्टेनहरू जस्तो के हो यो, पोखरी जस्तो फाउन्टेनहरू छ रहेछ है। सबै मन्दिरकै बाउन्ड्रिजहरू रहेछ है। यहाँ चाहिँ यो पोखरीमा लिएर चाहिँ नि यो लिएर चाहिँ नानीहरूलाई केस काट्ने कामहरू पनि गर्दो रहेछ। यहाँ तल केस काट्दै रहेछ एउटा नानीको यो साइडमा। यो पानीको यहाँ लिएर चाहिँ नानीहरूको केस मुण्डन गरेको होला, के भन्छ केस चिन्दै काट्दो रहेछ है छोराहरूको होला। पण्डितहरूले यहाँ लिएर यहाँ काटिदिँदो रहेछ है आमा बाउहरू लिएर। सायद मलाई लाग्छ यो कामाख्या मन्दिरमा लिएर भाकल गरेको हुन्छ होला होइन, कि म यहाँ लगेर नानीलाई केस काट्छु भनेर। अनि यहाँ हेर्नुहोस् त बाख्रा के गरेको, यो चराको के गरेको बिजोग, हेर ला हो, हेर न पानीमा चोपायो त के गरेको। बाख्रालाई चाहिँ चम्मै चोपायो, तर गर्मीमा ठिकै पनि भयो होला हौ। अनि त फाउन्टेन जस्तो रहेछ हो। अब त्यहाँ के गर्दैछ, अब त्यही पानी खाँदैछ, त्यही बाख्रा चोपाउँदैछ, के गरेको यार। त्यही पानीले मुख पनि धुँदो रहेछ हो। अमै बाख्रालाई त हेर न हौ के गरेको, पुरा डुबायो त यार। मलाई चाहिँ बेसी थाहा छैन है, म पनि मेरो पनि ब्याकग्राउन्ड त हिन्दू नै हो कि, तर मलाई त्यति थाहा छैन है। हाम्रोमा चाहिँ यसो गर्थेन, हामी राईहरूबाट हो नि त हो। के गरेको पनि। अघि म यो ठुलो यो के हो यो माने जस्तो यो मन्दिरको यो छ नि, यसको यो तल यहाँ पुगेको थिएँ है, पुरा सफोकेसन जस्तो सास रोके जस्तो भएर चाहिँ म निस्केको थिएँ। अब फेरि म बाहिर निस्किँदैछु। ग्रुप चाहिँ यहाँबाट एक्जिट हुँदैछ है। के भन्दैछ हौ
Ridip Raj Sharma Panda. Ridip Raj.
नाना? मिठो छैन रहेछ जुस?
अमिलो अमिलो रहेछ, मिठै छ तर पनि।
रियल हो नि त फ्रुट जुस। कामाख्यामा आएर एक एकवटा चाहिँ खाइयो। हाम्रो ग्रुपहरू यहाँबाट आउँदैछ, पर्खिरहेको छु। यत्रो माथि हाइटमा छ तर पनि गर्मी चाहिँ बहुतै छ है यहाँनिर। यहाँ चाहिँ सिटी बजाउँदै छिटो छिटो आऊ भन्दैछ है। यति साह्रो खचाखच हुँदो रहेछ यहाँको मन्दिरको। अब हुन्छ नि इन्कम चाहिँ कति होला है चढाउनेले चढाउने। अनि यही मन्दिर वरिपरि चाहिँ अब है मान्छेहरूलाई यही मन्दिरले कति पालेको छ है। गभर्मेन्टको पनि एकदमै राम्रो आइडिया।
यहाँ अघि यहाँदेखि आएर हामी चाहिँ यसो गरेर माथि एक पड्को गरेर यहाँदेखि गएर माथि पनि एक्जिट हुनु सक्दो रहेछ है, खचाखच हुँदा होला। अनि यहीँबाट एक्जिट पनि हुँदो रहेछ। यहाँ एक साइडबाट राइट साइडबाट हेर्नु, लेफ्ट साइडबाट इन्ट्री छ, राइट साइडबाट एक्जिट छ। अनि ज्यादा हुँदाखेरि चाहिँ माथि भित्रबाट यसो यो साइडबाट माथि पनि रहेछ है एक्जिट। अनि यहाँबाट फेरि ओह्रालो झरेर पनि। कहाँ छ हौ नाङ्गुते छैन है? कहाँ छ हौ नाङ्गुते छैन है? अरे यार, आउँदैछ, आउनुहुँदैछ हाम्रो ग्रुपहरू एक्जिट पोइन्टमा।
बानेश्वर हिमु शर्मा पाण्डा, बानेश्वर हिमु शर्मा पाण्डा আপোনাৰ যাত্ৰী মঞ্জু অনুসন্ধান কেন্দ্ৰৰ ওচৰত ৰৈ আছে।
ऊ कहाँ जानुभएको?
उतापट्टि पनि छ नि अझै।
त्यतै छोडिदिन्छु है हामी।
खोइ अर्को चाहिँ अन्त।
अर्को दिदी खोइ, अर्को दिदी।
कल्प गौतम शर्मा पाण्डा, कल्प गौतम शर्मा पाण्डा আপোনাৰ যাত্ৰী মঞ্জু অনুসন্ধান কেন্দ্ৰৰ ওচৰত ৰৈ আছে।
एकछिन पार्क घुम्न जानु भ्याउँछ नि त्यहाँबाट खिच्दै।
अब यिनीहरूलाई पनि फेरि फोटो खिचाएरै लुट्ने हो कि? अब फोटोग्राफरले भेटाएछ हो, मैले चाहिँ केही पनि मानिनँ है, फोटो खिच्नु भन्दै थियो। एकदमै ज्यादा ज्यादा गर्दो रहेछ यहाँको चाहिँ अटोवालादेखि लिएर। हामी चाहिँ कसै जान्नेवालै छैन नि त यहाँनिर होइन। 500मा डिल गरेर फेरि अहिले 1000 माग्दैछ। थोरै 500 भन्दा ज्यादा त दिनेवालै छुइनँ म। ओह देखो न, कामाख्य मन्दिर पनि घुम्न आइयो। अब वापस जानुपर्छ। हाम्रो तिनजनाले दर्शन गरिसक्यो कि के हो, छ्या त्यही लेट भएन। हेर्नु न, आमा बाउलाई दर्शन गराउनु लिएको होला नि बोकेर त। हेर्नु कति मजा है। दिदीहरू चाहिँ यहाँ बाँसको के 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 किन्नु हुँदैछ है नानाहरू चाहिँ। हामी चाहिँ कामाख्य मन्दिर चाहिँ निकै हाइटमा रहेछ है, समतलदेखि चाहिँ, मैदानदेखि चाहिँ।
बोचो घारी जस्तो पो भयो।
बोचो घारी जस्तो लाग्यो अरे हो दिदीहरूलाई। अब चाहिँ हामी चाहिँ एकैचोटि स्टेसनमा हाम्रो होटेलदेखि निस्किन्छौँ अनि स्टेसन जान्छौँ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। Bye everyone. चाहिँ गुवाहाटी स्टेसनमा आइसकेको छौँ है हाम्रो होटलदेखि। हाम्रो ट्रेन चाहिँ यहाँ लागेको छ, अघि आइपुगेको रहेछ है, 4:30 चाहिँ एक्युरेट टाइममा जान्छ अरे। देखो अगरतला क्या क्या लेखा है। ओहो, अब चाहिँ हाम्रो पनि एनाउन्स हुनु थाले वन्दे भारत। यो छ नि गुवाहाटीको प्लेटफर्म चाहिँ एकदमै सफा लाग्यो है मलाई, कम्पेरिजन टु एनजेपी र कलकत्तासँग त एकदमै सफा। यहाँ हेर्नु न, यहाँनिर एकदमै के भन्छ सफा पानी खानुको पनि पाउँदो रहेछ हेर्नु। मान्छेहरूले टपमा मैला गर्छ नि है, उनीहरूलाई आएर सफा गर्दो रहेछ। अहिले भर्खर मात्रै यहाँ भुइँ पुसेर गएको है, एकदमै सफा लाग्यो मलाई चाहिँ। अब चाहिँ हाम्रो पनि एनाउन्स हुन थाल्यो, हामी यो वन्दे भारत एक्सप्रेसमा आउनेवाला छौँ। सबैजना यहाँ छ, हाम्रो ट्रेन पनि आउनेवाला छ।
रातो नै निलो भइरहेछ हो
रातो न होइन, कालो निलो हरियो भइसकेको छ।
गरमले।
तपाईँहरूलाई कस्तो लाग्यो गुवाहाटीको स्टेसन, कस्तो सफा लाग्यो?
सफाइ लाग्यो, राम्रै लाग्यो।
दिदीलाई
यतिको त एकदम सफाइ हो।
यो स्टेसन सफा लाग्यो कि कस्तो लाग्यो?
मलाई त एकदम सफा लाग्यो, कति सफा गर्दो रहेछ, राम्रो रहेछ। म त भुइँमा पनि सुतेँ।
सफा भएर हाम्रो
ढल्के पो भुइँमा।
भुइँमा एकछिन दिदी त ढल्किनु पनि भयो है,
यो बाजेको चाहिँ भिडियो।
होइन? हेलो, अब चाहिँ हामी उड्नु आँटेको छौँ भन्नु भएन होला, हेर्दा फेरि फ्लाइट जस्तै देख्दैछ तर होइन है फ्लाइट चाहिँ। हाम्रो दिदीहरू यहाँ छन्, नानाहरू। फ्लाइट चाहिँ है।
अनि त के अरे, आज चाहिँ बस्नु पर्यो, ठिकै हो।
अब गएर त सिलगढी बस्नुपर्छ त।
छ बस्नु हजुर।
आज त एनजेपी गएर बस्नुपर्छ त, 10:30 कतिमा पुऱ्याउँछ त।
ओ, होटेलमै बस्नु पर्यो।
होटलमा बस्नु पऱ्यो है कि प्लेटफर्ममै सुत्नु हौ?
अझै हुँदैन, मधेसीले मार्छ।
पैसा छ के त अन्त? हामी लाग्यो है, कहाँदेखि? गुवाहाटीदेखि लाग्यो। पहाड पहाड रहेछ, यहाँ माथि पनि ट्रेन पास हुँदैछ। हाम्रो चाहिँ उल्टा सिट पऱ्यो है। हाम्रो C2 थियो, C3। C2को चाहिँ यता फर्केको रहेछ, C3को चाहिँ यहाँदेखि उता फर्केको रहेछ सिट। उल्टा भएको कारण चाहिँ हामीलाई एकदम वाक वाक लाग्यो। अनि यहाँ चाहिँ सिटहरू खाली रहेछ है, त्यो कारणले चाहिँ हामी फेरि यता सिफ्ट भएर बसिरहेको छौँ। फेरि भरे कोही आयो भने चाहिँ हामीले यो छोड्नुपर्छ यो सिटहरू। हेर्नुहोस् त, मजाको छ है। अब घाम निकै तल झरिसकेको छ है। कति बजी भयो? हामी चाहिँ एनजेपी आइपुग्यो है, गुवाहाटीदेखि फर्केर। झन्डै हाम्रो साथी यहाँ, हाम्रो झन्डै नाना छोडी है, टोइलेट जानुभएको थिएछ है। म चाहिँ कुद्दा कुद्दा भयो। अब चाहिँ हामी होटल खोजेर यतै सुत्नुपर्छ। फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then, bye everyone.